नमस्ते सबैजनालाई। आज हामी चाहिँ यो बहराइनको ठाउँको यो पार्कको चाहिँ हैन भिडियो बनाउन आइसकेको छौँ र हाम्रो चाहिँ दर्बिन भाइ र म दर्बिन भाइ आचार्य हुनुहुन्छ मलाई साथ दिने चाहिँ। तर आजको हाम्रो चाहिँ यो भिडियो बनाउनुको अर्थ चाहिँ के हो भने यहाँ प्राय सबै कुरो रोपेको हुन्छ, हाम्रो जस्तो नेचुरल हुँदैन होइन। हाम्रो त्यहाँ नेपालको जस्तो यस्तो ठाउँमा आएर होइन यो अब हाम्रो बाख्राहरू गाईहरूलाई खुवाउने यो कुबिन देखिरहेको छ। अब यहाँ रुखलाई हेर्नुहोस्, कम्ता मजाले बाँधेर राखेको छ, हेर्नुहोस् है, पानी हालेको छ। हाम्रोमा दाउरा फ्याँक्यो भने यस्तो 10-12वटा एउटैबाट पलाउँछ। अब यहाँ हेर्नुहोस्, यसरी चाहिँ यहाँ विकास गरेको छ, यसरी पार्क बनाएको छ, पैसा यसरी कमाउँछ होइन। यहाँ सबै कुरा विकास भएको छ। अब हाम्रोतिर चाहिँ यस्तो पार्क बनायो भने पैसै लाग्ने होइन, पैसै उठाउने, अलिकति कोही बस्थ्यो भने त्यसलाई त्यहाँबाट हटाउने, त्यहाँ कोही काम गर्दैछ भने त्यसलाई पनि खेद्ने। अब यो ठाउँमा हेर्नुहोस् सबै कुरा फ्री छ। अब जस्तो भयो त्यस्तै पनि हेर्नु पाउने, सबै रमाउनु पाउने। अब हेर्नुहोस् यहाँ गर्मी ठाउँ भए पनि चिसो हावा आइरहेको छ, किनकि साइड साइडमा समुद्र छ, वातावरणहरू त्यस्तै छ होइन। यताको अब हामीले जुस यतातिर घुम्दाखेरि आनन्द फिल है हुन्छ पनि र पाइन्छ पनि के। तपाईँहरूलाई यही जानकारी गराउन चाहन्छु होइन। र आउनु सक्नुहुन्छ यो ठाउँमा, आउनु पनि भएको होला कति साह्रो यहाँ बहराइनमा हुनुहुने होइन, देश विदेशमा छरेर बस्नुहुने सबै हाम्रो नेपाली दाजुभाइहरू त जहाँ पनि पुगेकै छु, त्यही भन्न चाहन्छु। सक्नुहुन्छ यो ठाउँमा होइन, खजुरहरू यसरी रोपिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो पनि पैसै है। अब यो कम त महँगो छ नेपालको साथी, एउटा 1 केजी जति किन्दाखेरि पनि 2000-2500 पर्छ नेपालको। यत्रो महँगो महँगो छ यहाँको प्राइसहरू, 600-300 पर्छ यसको। डाइट पनि हुन्छ यो एकदम होइन, फेसिलिटीहरू हुन्छ। तर यहाँ सक्नुहुन्छ यो पार्कहरूमा यसरी फेसिलिटीहरू गरेको छ होइन, सबै कुरा चाहिँ सुविधाहरू छ कि यहाँ। अब तपाईँको हेर्नुहोस् यो डुबोहरू हामी बारीमा खनेर फ्याँक्थ्यौँ भने यो डुबोहरू पनि यहाँ यति रोपिएको छ। यो माटो भनेको वास्तविक रेल हाम्रो जस्तो होइन, किनेर ल्याएर राखेको छ यो माटो। अब यो बलुवामा पनि यसरी बनाएको छ होइन, यो यस्तो सिस्टमहरू छ। हाम्रो चाहिँ विकास गर्ने कोही छैन, विकास गर्नेहरू सबै नेपालबाट विदेशतिर लागिन्छ। अनि यो मर्न आँटेको हड्डी बुढाहरूलाई चाहिँ अनि भएन भएन भन्छ, उमेरदार उमेरदार भन्छ, उमेरदार जति सबै। अनि त्यो एक थप्पड हान्दाखेरि 10 हप्ता र मरिजानेहरूलाई उमेरदारमा उठाएको छ, देश कहाँबाट बन्छ? देश बनाउनलाई त हामी जस्तो हुनुपर्छ युवाहरू। अब जति सक्दो हुन्छ हामीले गाली नेपाललाई दिने होइन, हामीले चाहिँ ताली बजाएर हामी एकजुट भएर अगाडि उठेर गएर विकास गऱ्यौँ भने केही होला, होइन भने हामी चाहिँ यसरी विदेशतिर बस्नुपर्ने छ है। अब सबैले सुन्नु होला, अब विदेशमा आउनुहुन्छ होला काम गर्नु, कसैले खजुरको काम गर्नु भएको थियो होला, आएर खजुरको काम गर्नुपर्छ, कम्पनीमा गर्नुपर्छ भन्नुहुन्छ होला होइन। खजुर भनेको कस्तो हुन्छ, बोट भनेको कस्तो हुन्छ देख्नु पनि भएको होला, कतिले देख्नु नभएको होला। अब यस्तै हो खजुरको पात भनेको यो है होइन, खजुरको बोट यो हो। यसमा अब काम गर्दाखेरि यो बुट्टाहरू हुन्छ, यो बुट्टाहरू काट्ने होइन, काट्नुपर्छ, यसरी सबै चिल्ल्याउनुपर्छ। अब यो फलिसकेको छ, अब यो बिग्रेको छ भने यसलाई फेरि काटेर यस्तो यस्तो चिल्लो बनाएर अनि माथिमा छर्नुपर्छ। कति यसले त घोच्छ, यसले घोच्दाखेरि घाउ चोट हुन्छ, अनि सबै कुरो राम्रो हुँदैन होइन। त्यही कारणले गर्दा चाहिँ विदेशतिरको यात्राहरू भनेको अलिकति राम्रो पनि छ, नराम्रो पनि छ। हामीले भने जस्तो हुँदैन पनि होइन, अलिकति राम्रो भए पो हुन्छ त। अब देश विदेशको यात्रा गर्दाखेरि चाहिँ हामीले सोच विचार गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ। सबै कुरो चाहिँ सिस्टमहरूमा चाहिँ यस्तै देखिन्छ। अब तपाईँहरूले देख्नु भएको छ यो भिडियोमा सबै कुरा के छ के छैन भन्ने कुरो, के देख्नु पाइन्छ के देख्नु पाइँदैन भन्ने कुरोहरू त तपाईँहरूलाई थाहै छ। अब मैले चाहिँ देखाउने काम हो, तपाईँहरूले हेर्ने काम हो, तपाईँहरूले भन्ने काम हो, कुन कुरा सही हुन्छ कुन कुरा सही हुँदैन, कुन बोल्दा राम्रो हुन्छ कुन नराम्रो हुन्छ भन्ने कुरो तपाईँहरूले होइन जानकारी दिन सक्नुहुन्छ। अब मैले मात्रै जान्ने छु, म मात्रै बुझ्छु, मैले मात्रै गर्छु भनेर मात्रै हुँदैन। अब तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ, तपाईँहरूलाई पनि थाहा हुन्छ। अहिले नेपालको प्रायः सबै देश विदेश घुमेकै मात्रै छ, सबै अब 18 वर्ष 16 वर्षकोदेखि लिएर विदेशको यात्रा गरिसकेको छ। अब हामी त 2-3 ठाउँ गएर पनि अब सबै कुरा थाहा भइसक्यो होइन। तपाईँहरूलाई होला र तपाईँ पनि मेन पावरले फसाएर विदेशको यात्रा पनि गऱ्यो होला होइन। यस्तै छ यो बहराइनको चाहिँ पार्क हो। यो चाहिँ कस्तो भने यो ठाउँलाई चाहिँ वास्तविक भन्यो भने एयरपोर्ट साइड भन्छ, एयरपोर्टको नाम दिन्छ होइन यो ठाउँलाई। अनि राम्रो पनि छ। अब तपाईँको अघि देखाइहालेँ नि होइन, यो भिन्डेहरूकै मात्रै बोट छ। यो त अब फल्दाखेरि दाना पनि फल त खानु मिठो हुन्छ होइन। अब फलतिर पनि घरतिर गरियो भने पनि